एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्। गतवा उनको चाहिँ नै ज्यान गयो।
नेपाल र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्।
कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन पाए।
आरोप प्रत्यारोप गर्ने र दुर्व्यवसायीको अड्डा जस्तै संसद बन्दै गएको छ सभामुख महोदय।
आज मलाई यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाफहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। यत्रो प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारबाही गरियोस्।
यो भारतको ओडिसा स्थित कलिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा जुन घटना घट्यो, त्यसले हाम्रो देशको शैक्षिक स्थिति के छ र विदेशमा रहेका हाम्रा नागरिकहरूप्रति अरूको धारणा कस्तो छ भन्ने कुरा पनि उजागर भएको छ कि प्रकृति लम्सालको ज्यान गएपछि जुन प्रकारको त्यहाँ हाम्रा विद्यार्थीहरूमाथि दुर्व्यवहारहरू भयो, त्यो अहिले बाहिर आएको घटना जस्तो मात्रै छैन सभामुख महोदय। मैले भर्खरै आउँदै गरेको, त्यहाँबाट फर्किँदै गरेको विद्यार्थीहरूसँग भिडियो लाइभमा कुरा गर्ने मौका प्राप्त गरेको थिएँ कि एक महिना अगाडि नै प्रकृति लम्सालले त्यहाँको प्रशासनमा आफूमाथि दुर्व्यवहार भइराखेको कुराको उजुरी गरिएको थियो। त्यसमा कुनै सुनवाई भएन। नभएपछि उनले नेपाल फर्कन चाहेको कुरा प्रशासन समक्ष जानकारी गराएका थिइन्, तर उनलाई त्यो सुविधा पनि दिइएन। अन्तत्व गत्वा उनको चाहिँ नै ज्यान गयो। विद्यार्थीहरूले, अरू साथीहरूले त्यसको चाहिँ छानबिनको माग गरे र त्यो छानबिनको माग गर्ने विद्यार्थीहरूलाई निर्मम प्रकारको आक्रमण गरिएको छ। मात्र होइन, अहिले आउँदै गरेकाहरूले के भनेका छन् भने 20-21 जना अरू विद्यार्थीहरू जो निस्कन सकेनन्, जो बिमार छन् र उनीहरूको प्रमुख सूचीमा छन्, उनीहरूलाई थुनेर होस्टलमै राखिएको छ र उनीहरूलाई यातना दिइएको छ भन्ने कुरा आएको छ। र त्यस्तो विषयहरूमा पनि सरकारको ध्यान जाओस्, छानबिन होस् र त्यसमाथि पनि जुन प्रकारले त्यहाँको विद्यालय प्रशासनले विद्यार्थीहरूमाथि दुर्व्यवहार गर्ने मात्र होइन, नेपाल प्रतिको आफ्नो दृष्टिकोण पनि उनीहरूले व्यक्त गरे, त्यसको म खेद व्यक्त गर्न चाहन्छु।
हिजो बिहान अन्दाजी 4 बजे मेरो निर्वाचन क्षेत्र देवदह नगरपालिका वडा नम्बर 9 का गङ्गा शर्मा पौडेल, गणेश खनाल र उहाँका धर्मपत्नी दीपा खनाल भारतको प्रयागराजमा चलिरहेको कुम्भ मेलामा स्नान गरेर फर्कँदै गर्दा भारतको आजमगढ जिल्लामा दुर्घटना हुन पुग्यो र उहाँहरूको दुःखद निधन भएको छ। सख्त घाइते हुनुभएको छ। भारतीय नागरिक चालक हुनुहुन्थ्यो र उहाँ पनि सख्त घाइते भएको बुझिएको छ। उक्त दुर्घटनामा घाइते हुनुभएका सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सरकारले समुचित र सहज ढङ्गले सम्पूर्ण उपचारको सुव्यवस्था मिलाउनका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले यसमा सहजीकरण गरेको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसैगरी अध्ययनको क्रममा भारतको ओडिसामा रहेकी प्रकृति लम्साल, उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology BTech तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भयो र त्यस पछाडि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै त्यहाँ आन्दोलन गर्नुभयो र आन्दोलनमा अपमानजनक प्रकारको व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिँगै नेपाल र नेपालीमाथि धावा बोलियो। तर सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्चस्तरीय कूटनैतिक र राजनीतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस् र घटनाको सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मनिष झा।
सम्मानीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज, मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान, सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ। सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ। 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough. एउटा इङ्ग्लिसमा भन्छ, restructuring your perspective according to restructure politics is important for our diplomatic mission. हामी पोलिटिकली धेरै।
सम्माननीय सभामुख महोदय, एउटा छिमेकी जहाँ नेपालीले आफ्नो प्राणाहुति गरेर सीमाको सुरक्षा गरेर एउटा सेवा गरिरहेको अवस्थामा अहिले इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययन गर्न गएकी प्रकृति लम्सालको असामयिक अप्राकृतिक अन्त भएको छ। सबभन्दा पहिले उहाँको आत्माको चिर शान्तिको लागि म कामना गर्दछु। किन यस्तो घटनाहरू दोहोरिरहन्छन्, भइरहन्छ? आत्महत्या गर्यो भन्ने खालको प्रचारले किन गरियो भन्ने खालको कुराको अध्ययन गर्ने क्रममा अहिले जुन रिपोर्टमा आएको छ, एड्रिक श्रीवास्तव जुन मूल कारक तत्त्व हुन सक्छन् भन्ने कुराको इन्स्टिच्युटमा रिपोर्ट गरिएको छ। यद्यपि इन्स्टिच्युटले केही पनि कारबाही गरेन महिना दिन अगाडि भएको कुराहरूलाई। यो नेपाली हो भनेर नगरिएको हो भनेदेखि नेपालीले आफ्नो जुन शान, आफ्नो मान, आफ्नो जुन प्रतिष्ठा गुमाइरहेको अनुभूति केबाट प्रदर्शित हुन्छ भने यो सरकार र मित्र राष्ट्रसँगको सम्बन्धसँग पनि जोडिएको अवस्थामा यो त्यसैको प्रतिरूपको कुरो, प्रतिफलको कुरो किन भन्न सकिन्छ भने त्यहाँ जुन त्यसपछिका जुन व्यवहारहरू भएछन् नेपाली विद्यार्थीहरूमाथि प्रत्यक्ष रूपमा अनुभूति गर्न सकिने कुराहरू हुन्छन्। अमानवीय व्यवहारहरू भएको अनुभूतिहरू गरिएको छ। त्यसकारण यस्तो घटनाका कारण जुन चाहिँ भएको घटना बारे अनुसन्धानको क्रममा हाम्रो पहुँच कति पुग्न सक्छ, कति के कसरी उसको अनुसन्धान भइरहेको छ, पोस्टमार्टमको लागि पठाइँदाखेरि।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मलाई यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाफहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यानाकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यानाकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यानाकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन। हजारौँ लाखौँ नागरिकहरूको रगत।
मान्य सदस्य ठाकुर गैरे।
सामान्य सभामुख महोदय, भारतको ओडिसा स्थित इन्डस्ट्री अफ इन्डस्ट्रियल टेक्नोलोजी विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको रहस्यमय निधन भएको समाचारले आज सिङ्गो नेपाल तरङ्गित भएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म सभामुख मार्फत सरकारको ध्यानाकर्षण के गर्न चाहन्छु भने यस विषयमा यद्यपि हिजो हामीले गृहमन्त्रीज्यूबाट भइरहेको रेस्पोन्स, त्यसका बारेमा सरकारले गरिरहेको चासो, भइरहेको डेभलपमेन्ट, यसका बारेमा सदनले जानकारी प्राप्त गरेकै छ। तथापि हिजोदेखि आजसम्म सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा उक्त विश्वविद्यालयमा विद्यार्थीहरूमाथि भइरहेको अभद्र व्यवहार, मृत्यु कसरी भयो त्यसको छानबिन, त्यसको सत्य तथ्य एउटा विषय हो, संवेदनशील विषय हो। त्योभन्दा पनि त्यस्ता सँगसँगै त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ र नेपाल र नेपालीहरूप्रति भारतीय प्रशासकहरूबाट, भारतीय त्यहाँका त्यो तहका व्यक्तिहरूबाट भएको शब्द व्यवहार त्यो प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले नेपाल र नेपालीहरूप्रति गर्नुपर्ने न्यूनतम व्यवहार समेत नभएको देख्दाखेरि अचम्म पनि व्यक्त गर्न चाहन्छु। यो कुरा, यस्तो खालको कुरा नेपाल र नेपालीको लागि सही छैन। हामी त्यस्तो कुरालाई सहन गर्न सक्दैनौँ। हामी आफैमा एउटा स्वाभिमानी स्वतन्त्र।
माननीय सदस्यहरू, अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य बिना लामा।
सम्माननीय सभामुख महोदय, भारतको Kalinga Institute of Industrial Technology ओडिसामा अध्ययनरत लुम्बिनी प्रदेश रूपन्देही जिल्ला बुटवल निवासी विद्यार्थी बहिनी प्रकृति लम्सालको रहस्यमय निधन भएको दुखद घटनाप्रति राष्ट्रिय प्रजातन्त्र पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ। सभामुख महोदय, सो रहस्यमय निधनबारे गम्भीरतापूर्वक अनुसन्धान गर्न र सत्य तथ्य पत्ता लगाउन नेपाल सरकारले तत्काल भारत सरकारसँग कूटनीतिक पहल गर्न पनि म जोरदार माग गर्दछु। साथै सो घटनाबारे सत्य तथ्य छानबिन गर्न नेपाली विद्यार्थीहरूद्वारा गरिएको प्रदर्शनमा भएको दमनप्रति पनि नेपाल सरकार चासो दिन विशेष ध्यानाकर्षण गर्दै उहाँहरूको चासोमा उहाँहरूको विशेष जुन दमन र उहाँहरूलाई गरेको अभद्र व्यवहारप्रति सरकारले जिम्मेवार लिन पनि म आग्रह गर्दै मृतक बहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। धन्यवाद। जय राष्ट्रवाद।
मान्य सदस्य शान्ति विक।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा KIIT मा अध्ययनरत बुटवलकी प्रकृति लम्सालको मृत्यु प्रकरणले हामी सबैलाई स्तब्ध बनाएको छ। यो मृत्यु प्रकरणको सत्य तथ्य छानबिन गर्न म नेपाल सरकारसँग सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। यो घटनालाई लिएर परराष्ट्र मन्त्रालयले परराष्ट्र र भारतसित नेपाली राजदूतावासले पहल गर्नुभएको कुरा मैले परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस मार्फत थाहा पनि पाएको थिएँ, पढेको पनि थिएँ। अझ बाँकी विद्यार्थीको सुरक्षा र व्यवस्थापन गर्न र नेपालीप्रति अभिव्यक्ति भएका शब्दहरूप्रति नेपाल सरकारले गम्भीरता साथ लियोस् भन्दै म नेपाल सरकारको सभामुख मार्फत ध्यान आकर्षण गराउँछु। धन्यवाद। जय नेपाल।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा राज्य स्थित कालिङ्गा इन्स्टिच्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा बीटेक तेस्रो वर्षमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको जुन रहस्यमय तरिकाले मृत्यु भएको छ, यो घटनाप्रति हामी स्तब्ध छौँ। हाम्रो पार्टीको तर्फबाट म मृतकप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै शोक सन्तप्त परिवारमा हार्दिक संवेदना पनि व्यक्त गर्दछु। सभामुख महोदय, परराष्ट्र मन्त्रीज्यूको स्ट्याटस र गृहमन्त्रीज्यूको जवाब पनि आयो, तर घटनाका श्रृङ्खला रोकिएका छैनन्। त्यहाँ पढ्ने विद्यार्थीहरूमाथिको अत्याचार, अमानवीयता अहिलेसम्म पनि रोकिएको छैन। यतिसम्म गरिएको छ कि त्यहाँ पढ्ने विद्यार्थीहरूलाई होस्टेलबाट थुतेर 40 किलोमिटर पर अज्ञात स्थलमा लिएर असहाय अवस्थामा छोडिएको छ र उनीहरूका मोबाइल पनि लुटिएका छन् र हाम्रो देशप्रति घृणा गर्ने, देशप्रति आपत्तिजनक शब्द प्रयोग गरिएका छन्। यसले हामी नेपाली सबैको शिर झुकेको छ। यस घटनाप्रति म निन्दा र घोर भर्सना गर्दछु र त्यहाँ बस्ने विद्यार्थीहरूलाई उचित वातावरण र सुरक्षित वातावरण बनाइयोस् र त्यो।
सम्माननीय सभामुख महोदय, भारतको उडिसा स्थित KIIT विश्वविद्यालयमा अध्ययनरत प्रकृति लम्सालको रहस्यमय मृत्यु भएको छ। उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र उहाँको मृत्यु प्रकरणको विषयमा त्यहाँका नेपाली विद्यार्थीहरूले त्यसको छानबिनको लागि आन्दोलन गर्दै गर्दा उहाँहरूप्रति विश्वविद्यालयले ज्याजति गरेको छ त्यसको घोर भर्सना गर्दछु र सो घटनाले मर्माहित पनि भएको छु। कूटनैतिक पहल भएको भन्ने जानकारी पनि आएको छ र प्रभावकारी कूटनीतिक पहल जारी राख्दै छानबिन गरी दोषीलाई कारबाही गर्नको लागि म माग गर्दछु र पीडित परिवारलाई न्याय दिलाउनका लागि म सरकारलाई आग्रह गर्न चाहन्छु। नेपाली विद्यार्थीको सुरक्षा र संरक्षणमा ध्यान दिनका लागि म नेपाल सरकारलाई गम्भीर रूपमा ध्यान आकर्षण गराउन चाहन्छु। त्यसै गरी देशैभरि काठमाडौँमा विभिन्न विद्यार्थीहरूले, नेपाली विद्यार्थीहरूले आन्दोलन गरिराखेका छन्। यसप्रति सरकार गम्भीर होस् भन्ने चाहन्छु। त्यस्तै गरी अध्ययनका लागि भारत।
सम्माननीय सभामुख महोदय, भनिन्छ लोकतन्त्रमा संसद ऐना जस्तै हुनुपर्छ, संसदमा देश र जनताको तस्बिर देखिनुपर्छ, तर त्यस्तो हुन सकेको छैन। हिजो मात्र भारतको ओडिसा राज्यमा घटेको घटनाले देश स्तब्ध भएको बेला हाम्रो संसद बेखबर रह्यो। माननीयहरूलाई यो विषयमा बोल्न प्रतिबन्ध जस्तै गरियो। आज बोल्न मिल्ने, हिजो बोल्न नमिल्ने किन होला सभामुख महोदय? के निवाइलले छेको, कि नियतिले रोक्यो, कि प्रक्रियामा त्रुटि भो वा हाम्रो मस्तिष्कमा पूर्वाग्रह रह्यो? दुःखका साथ भन्नुपर्छ, हाम्रो संसदमा नागरिकको एजेन्डाले स्थान पाउन छोड्यो, बरु मिडिया खपतको लागि आरोप प्रत्यारोप गर्ने र दुर्व्यसनीको अड्डा जस्तै संसद बन्दै गएको छ। सभामुख महोदय, केही दिन अगाडि भएको प्रधानमन्त्रीसँगको सवाल जवाफमा हाम्रो कुरूप चित्र देखेर दुनियाँ हाँस्यो। सायद सभामुख महोदयलाई पनि भित्रभित्र लज्जाबोध भइराखेको होला। सभामुख महोदय, आज मुलुकलाई अहङ्कार, अराजकता होइन, धैर्यता, संयमता, त्याग र उच्च नैतिकताको आवश्यकता परेको छ। धन्यवाद।